Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाली कङ्ग्रेसका नेता सांसद डाक्टर अमरेशकुमार सिंह हुनुहुन्छ। अमरेशजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ पर्सिबाट, तपाईँलाई त प्रतिनिधि आउनै नसक्ने गरी पराजित गरियो नि, किन भन्नुहोस् त, कसरी तपाईँ चुनाव हार्नुभयो प्रतिनिधिमा?
हजुर, होइन होइन होइन, एउटा कुरा के भने चुनाव हार्नको स्वीकार गर्ने कुनै आधार किन छैन भने जुन तरिकाले पार्टीको सत्ता र राज्यको सत्ताको दुरुपयोग गरेर, पुलिस प्रशासनको दुरुपयोग गरेर, इभन क्रियाशील संस्थामा दुरुपयोग गरेर महिनौ मान्छे अनसन बसेर कुनै समस्या समाधान नभएर एकलौटी गरियो, त्यसमा त यस्तो परिणाम आउँछ।
होइन, मन्त्रीले तपाईँलाई हरायो नि त, वीरेन्द्र कुमार सिंहले तपाईँलाई हराइदिनु भयो नि त।
होइन, मन्त्री त ले हराएको होइन। एउटा कुरा के भने मेरो जुन निष्ठा छ आफ्नो, तपाईँलाई बताउँछु कि यसमा मेरो व्यक्तिगत जित हारसँग मलाई अलिकति पनि छुँदैन, किनकि म सांसदमा पनि 64को सामान्य परिस्थितिमा पनि म चुनाव हारेको हो र असहज परिस्थितिमा 74मा जितेको पनि 23 जना जितेको हो। त्यस कारणले राजनीतिमा जित हार सामान्य कुरा हो, यसलाई कुनै ठुलो होइन। तर मेरो कहाँ छ भने जुन काङ्ग्रेसमा निष्ठावान नेताहरूको खडेरी पार्ने, त्यसलाई सिद्ध्याउने र व्यापारी, तस्कर, दलाल र जसको सिद्धान्त र निष्ठासँग केही छैन, अपर्चुनिस्टलाई अगाडि लाउने जुन सार्ने काम भइरहेछ, पार्टीमा जुन दास प्रवृत्ति भनौँ या यसम्यान प्रवृत्ति भनौँ, त्यो बढावा भइरहेछ। किनकि मलाई नेताहरू किन नरुचाउने कि यसले ठाडो ठाडो बोल्छ। मेरो प्रश्न काङ्ग्रेसको मेरो व्यक्तिगत होइन, मेरो चिन्ता काङ्ग्रेसको भविष्यसँग छ। अहिलेको 70 कटेको नेताहरूको के छ भने आफ्नो वर्तमानको लागि काङ्ग्रेसको भविष्य दाउमा लगाइरहेछ। जसरी युधिष्ठिरले हस्तिनापुर दाउमा लगाइदियो, जसरी अहिले तपाईँलाई बताउँछु कि हामी काङ्ग्रेस अहिले डिबेट केमा हुनुपर्ने, काङ्ग्रेस कम्युनिस्टभन्दा कसरी फरक छ, काङ्ग्रेस मधेसी दलभन्दा कसरी फरक छ, काङ्ग्रेस कसरी युवाको भविष्य जोगार्न गर्न सक्छ, काङ्ग्रेस समाज
तर कङ्ग्रेसभित्र अमरेशकुमार सिंहलाई अब महाधिवेशन प्रतिनिधि बनाउनु हुन्न भनेर त बहस सुरु भयो, हराउनु पर्छ भनेर सबै लागे, तपाईँलाई हराइदिए।
होइन, त्यो होइन सबै लागेको होइन। जस्तै के भने, हालाकि मलाई विश्वास अहिले पनि त्यति छैन, तर म आफ्नै आँखाले देखेँ प्रधानमन्त्री र पार्टी सभापतिको पिए दुईजना हुनुहुन्छ, भानु देउवा र प्रकाश देउवा, दुइटै म 1 घन्टा निर्वाचन अधिकृतमा बस्दाखेरि 4 चोटि फोन उहाँको गएछ कि जसरी पनि अमरेशलाई हराउनुपर्छ।
तपाईँलाई हराउनको लागि प्रधानमन्त्री लाग्नुभयो त शेरबहादुर देउवा?
प्रधानमन्त्रीको नाम लिएर उहाँ मलाई उहाँमा त्यति विश्वास छैन, उहाँको लागि त्यति फुर्सद पनि छैन, तर उहाँ को स्वीकृति बिना उहाँको पिएहरू कसरी निर्देशन दिन सक्छ, उहाँको स्वीकृति बिना गृह सचिव कसरी प्रशासनलाई निर्देशन दिन्छ कि प्रधानमन्त्रीको यो आदेश छ, प्रधानमन्त्रीको यो आदेश छ, त्यो भनेको छ। आखिर बदनामी त उहाँको भइरहेछ। त्यसो
होइन, कङ्ग्रेस पार्टीको महाधिवेशनमा त्यहाँ चाहिँ प्रहरी हस्तक्षेप भयो,
प्रहरीले गोली चलाएछ, प्रहरी अहिले पनि तपाईँले ऋषिजीसँग आग्रह गर्न चाहन्छु, सर्लाहीको निर्वाचन अधिकृत अहिले पनि सिडिओ अफिसबाट निर्वाचन सञ्चालन गरिरहेछ, सिडिओको निवासबाट सञ्चालन गरिरहेछ। नेपाली काङ्ग्रेसको इतिहासमा यो लाजमर्दो अवस्था हो कि हामी पार्टीको अधिवेशन पुलिस प्रशासनलाई इन्भल्भ गराएर गर्ने। अहिले पनि त एमालेको अधिवेशन भएको थियो, त्यसमा त पुलिस प्रशासन इन्भल्भ त भएको थिएन। फेरि केही दिनपछि माओवादीको अधिवेशन हुन्छ, त्यसमा पुलिस प्रशासन छैन। यो जुन सत्तामा बस्नको लागि सत्ताको जुन दुरुपयोग गर्ने प्रवृत्ति छ, यो आफैमा एउटा डर लाग्दो कुरा हो। एउटा कुरा यसले लोकतन्त्र समाप्त पार्छ।
किन तपाईँलाई कार्यकर्ताले मन नपराएको होइन भने त्यो कुरा तपाईँले स्वीकार्नु पर्दैन।
होइन,
तपाईँ त प्रजातान्त्रिक मूल्य र मान्यतामा आस्थावान नेता हो नि।
एउटा कुरा के मैले जुनसुकै परिणाममा स्वीकार्नमा मलाई कुनै पनि छैन। एउटा कुरा के भनौँ भने राजनीतिमा त हार जित सामान्य प्रक्रिया हो। जहिले पनि जसले जहिले पनि जित्नै खोज्ने भनेको त्यो डिक्टेटर हो। तानाशाहले कहिले पनि हार्न खोज्दैन। राजनीतिमा के हुन्छ भने जनताको म्यान्डेट, कार्यकर्ताको म्यान्डेट, त्यसलाई सहज स्वीकार गर्नुपर्छ, आफ्नो कमी कमजोरी छ त्यसलाई सुधार्नुपर्छ। तर मेरो चिन्ता त्योभन्दा पर छ।
काङ्ग्रेसको भविष्यसँग छ। किनकि हाम्रो उमेर जस्ट 50 छ, तर 70 कटेको नेता आफ्नो वर्तमानको लागि काङ्ग्रेसको भविष्य दाउमा लगाइरहेछ, कम्युनिस्टसँग गठबन्धन गरेछ। काङ्ग्रेस र कम्युनिस्टको छुट्याउने जुन पहिले सैद्धान्तिक बहस हुनुपर्थ्यो, त्यसमा कुनै पनि काङ्ग्रेसी नेता जुन 70 कटेको छ त्यसमा जान चाहनुहुन्न। उहाँ चाहनुहुन्छ कसरी गठबन्धन बनाइराख्ने, आफ्नो प्रधानमन्त्री टिकाइराख्ने, कसरी काङ्ग्रेसलाई एउटा लङ्ग्रो पार्टी बनाइराख्ने। हामी सशक्त काङ्ग्रेस खोजेको हो, हामी देशको विकास गर्ने काङ्ग्रेस खोजेको हो, भ्रष्टाचारलाई कम गर्ने काङ्ग्रेस खोजेको हो, युवाहरूलाई रोजगारी दिने काङ्ग्रेस खोजेको हो, जनताले समावेशी काङ्ग्रेस खोजेको हो, जनताको बिचमा गएर आफ्नो कुरा राख्न सक्ने, राष्ट्रलाई राख्न सक्ने।
होइन, तपाईँले अगाडि बढाएको मान्छे होइन, क्रियाशील सदस्यता दिनुपर्छ भनेको मान्छे हो नि त वीरेन्द्र कुमार सिंह त 2064 सालमा।
र होइन, एउटा कुरा के भने 64 सालमा त म आएपछि उहाँ पार्टी प्रवेश गरेको हो, किनकि पहिला उहाँ राप्रपामा हुन्थ्यो, हालाकि ऊ त बच्चा थियो, उसको दाइ राप्रपामा थियो। त्यसमा मेरो व्यक्तिगत उसको केही लिनु दिनु छैन, मुखको
अनि तपाईँलाई आज पराजित गरेर उहाँ महाधिवेशन प्रतिनिधि बन्नुभयो, उहाँको विजय भयो, तपाईँको पराजय भयो नि त।
होइन। एउटा कुरा के भने विजय र पराजयमा तपाईँ नरिसी जानु। म जुन भइरहेको छु अहिले काङ्ग्रेसको महाधिवेशन छ, जनता
होइन, तपाईँ प्रतिनिधि बन्न सक्नु भएन डाक्टर अमरेशकुमार सिंह सांसद जस्तो मान्छे,
हो त्यो नबन्ने के फरक पर्छ? म एउटा व्यक्ति बन्ने नबन्नेसँग केही काङ्ग्रेस हुँदैन।
तपाईँ त सभापति बन्न चाहनुहुन्थ्यो त मधेसी कोटाबाट, तपाईँको योजना थियो, घोषणा थियो त।
होइन होइन होइन, सबै योजना साकार हुन्छ जरुरी छैन। एउटा कुरा तपाईँलाई बताउँछु, जे कार्यकर्ताको निर्णय छ त्यसलाई म सहज स्वीकार गर्छु र म काङ्ग्रेसको रूपमै काङ्ग्रेसको सङ्गठनको मजबुत गर्नेतिर मेरो आफ्नो चाहना हो। म जुन दृढ इच्छा शक्ति राखेको छु, म आफ्नो निष्ठामा परिवर्तन गर्दैन। म अहिले जुन दारू मासुको जुन खोलो बग्यो अहिलेको अधिवेशनमा मेरै क्षेत्रमा बग्यो या अरू ठाउँमा बगिरहेछ, म हातले दारू छुन पनि छुँदैन, खान त कुरा पर जाओस् छुँदैन।
अनि जिल्ला अधिवेशनमा पनि मासु र दारूको कुरा हुन्छ भने त्यहाँ पैसाको चलखेल हुन्छ।
त तपाईँ जम्मा 4-5 करोड खर्च भएछ अनि मलाई अनि त्यस्तो अवस्थामा पुर्याउनलाई
तपाईँलाई हराउनको लागि 5 करोड खर्च भयो।
खर्च भयो, तपाईँले आफै गएर पत्ता लगाउनु न। दोस्रो कुरा, कुनै किलोमा होइन क्विन्टलको क्विन्टल मासु र लिटरको लिटर, थाउजन्ड्स अफ लिटर रक्सी खर्च गरेर यो विकृति हो, विकृति हो। किनकि मैले सुरुदेखि एउटा एजेन्डा बोकेको छु, काङ्ग्रेसमा शुद्धिकरण पनि हुनुपर्छ, सुदृढीकरण पनि हुन्छ। बिना शुद्धिकरणको सुदृढीकरण हुँदैन। त्यो एजेन्डा म छोड्दिनँ। म आफ्नो जित हारसँग एजेन्डाको म साटासाट गर्ने मान्छे होइन। म हार स्वीकार गर्छु, तर म एजेन्डालाई झुक्न दिन्न, समावेशीको एजेन्डालाई झुक्न दिन्न, हामी यो संहिताको एजेन्डा छ त्यसलाई झुक्न दिन्न, यो जुन विकासको एजेन्डा छ भ्रष्टाचार कम गर्ने एजेन्डा हुन्छ, युवाको एजेन्डा झुक्न दिन्न। 70 कटेको मान्छेले सन्यास लिनुपर्छ, राजनीतिबाट विश्राम लिनुपर्छ, उहाँ मार्गदर्शक मण्डलमा जानुपर्छ, न कि पद र पैसाको चाहना लिएर काङ्ग्रेसको भविष्य डुबाउन सक्नुपर्छ।
त्यसो तपाईँलाई हराउनको लागि को को लाग्यो त? 1 2 3 भन्नुहोस्, आज नाम खुलासा गर्नुहोस्।
होइन, नाम खुलासा त तपाईँले पत्ता लगाउने नि, होइन सबैले यो कुरा जनता जान्न चाहन्छ तपाईँको मुखबाट नि, किनभने तपाईँहरू जस्तो यत्रो अनि पत्रकार जो पुरै खारिएको पत्रकार हो, कम्तीमा तपाईँलाई म 20 वर्षदेखि चिन्छु होला, अनि त्यो 20 वर्षको दरमा यत्रो अनुभवी पत्रकार, तपाईँले सर्लाही 4 को अवस्था कसरी हो, किन पुलिसले ठाउँ ठाउँमा गोली चलायो, कहीँ कार्यकर्ताबाट गोली चलाएको छैन, पुलिसबाट चलाएको छ, त्यही मन्त्रीको अङ्ग्रेजबाट चलाएको छ, टियर ग्यास चलाएको छ, र 10वटा वडामा त अधिवेशनै नगराइकन त्यतिकै प्रमाणपत्र बाँडिदिएछ।
होइन, तपाईँ भन्नुहोस् न।
मेरै नगरपालिकाको 2टा वडाको अधिवेशन आजसम्म पनि भएको छैन, क्षेत्रीय अधिवेशन सक्यो तर वडा अधिवेशन भएको छैन।
अनि तपाईँ किन काङ्ग्रेसमा बसिरहनु त?
म बस्छु नि, म काङ्ग्रेसमा जन्मिएको छु, काङ्ग्रेसमा बस्छु, काङ्ग्रेसमा मर्छु, त्यसको लागि लड्छु नि।
जहाँ लोकतन्त्र छैन, प्रजातन्त्र छैन, मनलाग्ने तन्त्र छ, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
त्यो होइन, एउटा कुरा के हो भने होइन, यो मान्छु नि, यो मान्छु, त्यसैको विरुद्धमा उभिरहेको छु नि र उभिछु, म काङ्ग्रेस छोड्दैन। एउटा कुरा के भने म मरेर पनि काङ्ग्रेस छोड्दैन, छोड्दैन, म काङ्ग्रेसमै शहीद हुन्छु।
तपाईँ काङ्ग्रेस छोड्नुहुन्न? तपाईँलाई काङ्ग्रेसमा उठ्नै दिएन, अगाडि बढ्नै दिएन भने के गर्नुहुन्छ?
नउठ्नु होइन, एउटा कुरा के चाहिँ एक समय आउँछ यस्ता नेताहरूको इतिहास मेटिन्छ जसले काङ्ग्रेसमा विकृति विसङ्गतिलाई बढावा दियो, नातावाद, कृपावाद, धनवाद, डनवाद, यो जुन प्रवृत्ति छ जम्मै आज व्यापारी काङ्ग्रेसी नेता बनिरहेछ र काङ्ग्रेसका निष्ठावान नेताहरू पाखा लागिरहेछ। किन? उसँग पैसा छैन। भनौँ न, तपाईँलाई बताउँछु, 5 करोड होइन 5 लाख रुपियाँ म कहाँबाट लाउने, कसरी खर्च गर्ने, तपाईँ मलाई स्रोत बताइदिनुहोस्, या त त्यसको लागि म भ्रष्टाचार गर्नु पर्यो।
म त्यो गर्न चाहन्न।
तर तपाईँको पनि शक्ति केन्द्रसँग पहुँच र प्रभाव त छ नि त अमरेशजी।
होइन, शक्ति केन्द्रसँग पहुँच प्रभावको त्यसमा सवालै नै, यो त हाम्रो पार्टीभित्रको सवाल हो नि। शक्ति केन्द्रसँग यसको केही लिनु दिनु छैन।
तर तपाईँको नाम त भारतसँग जोडिएको छ नि त।
होइन, कसैले जोड्नै बित्तिकै है त्यसले त केही मतलब हुँदैन नि। एउटा कुरा के भने होइन, त्यसमा पनि
सलाइबाट तपाईँले चुनाव हार्दाखेरि भारतले हार्यो भनेर भन्नेहरू पनि छन्, अमरेशले हारेको होइन।
होइन, त्यो भन्नेहरूलाई भन्न दिनुहोस्। म राजेन्द्र महतो होइन कि मैले हारेँ भनेको भारत हारेको, त्यो म त्यस्तो म भन्दैन, त्यो भन्नु पनि हुँदैन। यो हार मेरो होइन, मैले हारे पनि एजेन्डा हार्नु हुँदैन। एजेन्डा के हो? पार्टी शुद्धिकरणको। एजेन्डा के हो? युवा नेतृत्वको। एजेन्डा के हो? समावेशीको। एजेन्डा के हो? भ्रष्टाचारको। एजेन्डा के हो? पार्टीमा लोकतान्त्रिकरणको। एजेन्डा के हो? सँगै युवाहरूको काङ्ग्रेस कसरी बन्ने, न कि 50 वर्षको नेवी सङ्घको सभापति बनाउने, न कि अनि 55 वर्षको 45 वर्षको तरुण दलको बनाउने। त्यस कारणले पार्टीमा एउटा बहस हुनुपर्छ, नीतिवाद। हामी बीपीले जुन बनाएको समाजवादको एजेन्डा छ, अहिलेको परिस्थितिमा हामी कसरी अन्तर्राष्ट्रिय रूपमा नेपाललाई सर्भाइभ गराउन सक्छौँ, जनतालाई हामी कसरी आश्वस्त पार्न सक्छौँ कि नेपाली कङ्ग्रेसको नेतृत्वमा देश विकासमा अगाडि फर्को मार्छ, नेपाली कङ्ग्रेसको नेतृत्वमा कुनै पनि व्यापारीले कर छली गर्न पाउँदैन, नेपाली कङ्ग्रेसको नेतृत्वमा कुनै पनि नातावाद कृपावाद चल्दैन, नेपाली कङ्ग्रेसको नेतृत्व देशलाई एउटा सबल नेतृत्व दिन्छ, नेपाललाई एउटा सबल राष्ट्र बनाउँछ, आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले रूपान्तरणको सवाल हो। त्यसमा मात्र होइन,
तपाईँलाई के लाग्छ? किनभने तपाईँले महाधिवेशन प्रतिनिधि पराजित भइसकेपछि धेरै टिका टिप्पणी गरे सामाजिक सञ्जालमा। अमरेशकुमार सिंहले चुनाव हारिसकेपछि यसको पछाडिका रहस्यहरू के हुन सक्छ भनेर मान्छेहरूले बहस पनि गरे र कतिपयले के भने भन्दाखेरि तपाईँ कुनै समय थियो है शेरबहादुर देउवासँग निकट भएर काम गर्नुभयो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
त्यो किनकि हजुर पछिल्लो महाधिवेशनमा म उहाँलाई सघाएको त्यो मेरो जिन्दगीको सबभन्दा ठुलो गल्ती हो।
तपाईँले उहाँलाई सभापति बनाउन सहयोग गरेको हो,
गरेकै धेरै लागेकै हो,
प्रधानमन्त्री बनाउन पनि सहयोग गरेको हो,
त्यसमा पनि लागेकै हो, त्यो पनि गल्ती थियो,
संसदीय दलको नेता बनाउन तपाईँले उहाँलाई मतदान गरेकै हो।
गरेकै हो।
अहिले आएर तपाईँ शेरबहादुर देउवाको विरुद्ध जान मिल्छ?
जहाँ किन मिल्दैन? म उहाँलाई व्यक्तिगत रूपमा सम्मान गर्छु, तर उहाँको क्रियाकलापलाई म कदापि स्वीकार गर्न सक्दिनँ। त्यो मेरो निष्ठामाथि आघात पुग्छ, मेरो इमान्दारतामाथि आघात पुग्छ। हामी कम्युनिस्टको पुच्छर बन्नलाई काङ्ग्रेस बनेको होइन। काङ्ग्रेस नेतृत्वकर्ता हुन्छ, काङ्ग्रेसले देश हाँक्नुपर्छ, काङ्ग्रेसको आवाज मेचीदेखि महाकाली गुज्नुपर्छ, हिमालदेखि पहाडदेखि तराईमा जानुपर्छ। एउटा गरिबदेखि लिएर महलमा बस्ने पनि काङ्ग्रेस हाम्रो हितको रक्षा गर्छ, काङ्ग्रेस राष्ट्रियताको जगेर्ना गर्छ।
तर शेरबहादुर देउवा भनेको तपाईँलाई थाहा छ नि, आफूसँग अल्पमत हुँदा हुँदै 61 सिट हुँदा हुँदै बहुमतको सरकार बनाउन सक्ने क्षमता भएको नेता हो नि, सबैलाई मिलाउन सक्ने। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन होइन, यसलाई अर्को व्याख्या पनि गरौँ न।
संयुक्त सरकारमा छ नि उहाँको जुन किसिमको लिडरसिप छ नि अमरेशजी, सबैलाई मिलाउन सक्ने क्या।
होइन होइन एउटा कुरा यसको अर्को होइन, यसको अर्को व्याख्या सबैलाई भागभन्डा पुर्याउन सक्ने पनि यसलाई भन्न सकिन्छ नि। सत्ता के को लागि? जनताको वेलफेयरको लागि, पार्टीको नाउँ रोसनको लागि। के जनताको वेलफेयरको काम भइरहेछ?
तर पाँच दलीय गठबन्धनको नेता त हो नि त शेरबहादुर देउवा।
हामीलाई पाँच दल गठबन्धन चाहिँदैन, हामीलाई काङ्ग्रेस चाहिन्छ। हामी काङ्ग्रेस हो, हामी कम्युनिस्टको पुच्छर या कङ्ग्रेससँग सहकार्य गरेर जाने होइन। कङ्ग्रेस मैले जति कम्युनिस्ट बुझेको काङ्ग्रेसमा केही नेता बाहेक म पनि आफूलाई ठान्छु, कम्युनिस्ट र काङ्ग्रेसले सहकार्य गर्यो भने काङ्ग्रेस समाप्त हुन्छ। त्यस कारणले हामी त्यो दिन कहिले पनि आउनु दिनु हुँदैन।
होइन, निर्वाचनमा सहकार्य गर्नुपर्छ भन्ने बहस त सुरु भइसक्यो त।
जसले गर्छ त्यो गलत गर्छ। काङ्ग्रेसको भोट कम्युनिस्टमा जाँदैन, अलि काङ्ग्रेस अलि लिबरल जान्छ, तर कम्युनिस्टको भोट काङ्ग्रेसमा पर्दैन, बरु अर्को कम्युनिस्टमा गइदिन्छ।
तपाईँलाई थाहा छ शेरबहादुर देउवा प्रतिपक्षको नेता हुँदा हुँदै तपाईँहरू सबैले भन्नुभयो प्रधानमन्त्री बन्नुपर्छ भनेर। पाँच दलीय गठबन्धनको कुरा गर्छु है म, किन भन्दा केपी शर्माले संसद विघटन गरिसकेपछिको कुराको मैले तपाईँलाई फेरि त बताउन चाहन्छु।
होइन, एउटा कुरा के भने केपी ओलीको सरकारको विकृति विसङ्गति, एउटा कुरा सुन्नुहोस्, होइन, केपी ओलीको सरकारको विकृति विसङ्गति थियो या संविधान जुन धारामा थियो अरू विभिन्न किसिमको जुन थियो त्यसको विकल्पमा उहाँ सारिएको हो।
तर उहाँको छ नि आज भूमिका अहम छ।
त केपी ओलीसँग उहाँको विरुद्धको विकल्पमा उहाँ राम्रो खरो उत्रन सक्नु भएन, त्यो मेरो गल्ती होइन नि। हरेक पार्टीको सांसद चाहन्छ हाम्रो पार्टीको सरकार बन्छ,
होइन, आज काङ्ग्रेसको सरकार छ, जताततै सरकार छ,
होइन, काङ्ग्रेसको सरकार छ तर काङ्ग्रेसको होइन होइन, तपाईँलाई बताउँछु, होइन होइन होइन, काङ्ग्रेस एउटा कुरा के भने तपाईँको अगाडि भन्दाखेरि अब सम्पूर्ण काङ्ग्रेसी कार्यकर्ता भन्छु, एउटा गुटको सरकार छ काङ्ग्रेस।
सङ्घीय सरकार छ, केन्द्रमा छ, प्रदेशमा छ, शेरबहादुर देउवाको उपलब्धि होइन।
यो महाधिवेशनमा जुन तरिकाले काङ्ग्रेसका सभापतिजीले अथवा गृहमन्त्री अथवा अन्य जुन सरकारका मन्त्रीहरूले शक्तिको जुन दुरुपयोग गर्यो, राज्य सत्ताको जुन दुरुपयोग गर्यो, पार्टीको महाधिवेशनमा जुन राज्य सत्तालाई सरकारलाई छिराइयो छ नि,
राज्य सत्ताको दुरुपयोग गरेको छ भने प्रमाण दिन सक्नुहुन्छ कहाँ कहाँ गर्यो?
1000 प्रमाण छ। तपाईँले प्युठानदेखि लिएर लुम्बिनीदेखि लिएर सर्लाहीदेखि लिएर महोत्तरीदेखि लिएर धनुषादेखि लिएर अनि सप्तरीदेखि लिएर रौतहटदेखि लिएर कहाँको प्रमाण खोज्नुहुन्छ? किनभने अहिलेको सरकारको दम्बमा के हुन्छ भने एउटा यसम्यान खोज्ने जमात खोजिएको छ। जुन एमालेमा एउटा यसम्यान खोज्ने जमातको प्रवृत्ति स्टार्ट भएछ, त्यो रोग काङ्ग्रेसमा पसिसक्यो। त्यसबाट हामी साह्रै डराएका छौँ। व्यक्तिगत हार जित राजनीतिमा केही माने राख्दैन।
तर अब शेरबहादुर देउवा फेरि पनि त सभापति बन्दै हुनुहुन्छ, तपाईँ रोक्न सक्नुहुन्छ उहाँलाई?
यदि फेरि उहाँ सभापति भन्यो भने काङ्ग्रेसको भविष्य के हुन्छ भन्न सकिँदैन। त्यो काङ्ग्रेसको भविष्यको लागि राम्रो होइन।
किन राम्रो होइन? उहाँले सभापति बन्न नपाउने कङ्ग्रेसमा?
उहाँ सभापति भएको अवस्थामा पछिल्लो चुनावमा त हामी 23 जना बल बलले जित्यो। फेरि सभापति बनेर उहाँ काङ्ग्रेसलाई जिताउन सक्नुहुन्न, काङ्ग्रेसलाई नोक्सान हुन्छ। उहाँलाई व्यक्तिगत फाइदा हुन्छ, व्यक्तिगत उहाँलाई कहिले पनि घाटा भएको छैन। 48 सालपछि काङ्ग्रेसलाई दिनुभएको छैन, काङ्ग्रेसबाट लिनुभएको छ। 48 सालभन्दा पहिलाको, 46 सालको आन्दोलनभन्दा पहिला, बेलायत जानुभन्दा पहिला उहाँको जुन योगदान छ त्यसलाई म सम्मान गर्छु। तर 48 सालपछि गृहमन्त्री बनिसकेपछि जुन तरिकाले काङ्ग्रेसमा एउटा स्पष्ट भिजन, सिद्धान्त र निष्ठाको राजनीतिलाई अगाडि बढाउनुपर्छ त्यसमा खरो उत्र्न सक्नु भएन र त्यो विकृति विसङ्गतिको अहिले प्रकाष्ठा भएछ। काङ्ग्रेस आज छुट्याउनै गाह्रो छ कि गिटी क्रसरवालाको पार्टी हो कि ठेकेदारको पार्टी हो, दारू भट्टीवालाको पार्टी हो।
कङ्ग्रेस ठेकदारको पार्टी भइसक्यो आज।
तपाईँ गर्नु न कति ठेकेदारहरू आएछ।
उद्योगपति व्यापारीहरू आइरहेछन् त राजनीतिमा,
होइन, ऊ आफ्नो उद्योग व्यापारको संरक्षण गर्नलाई, देशलाई ध्वस्त पार्नलाई, काङ्ग्रेस त ध्वस्त हुन्छ हुन्छ, देश पनि ध्वस्त हुन्छ।
विनोद चौधरी, उमेश श्रेष्ठ।
होइन, म व्यक्तिगत टिका टिप्पणीमा जान्न ऋषिजी, तर एउटा कुरा के हो भने तपाईँ बुझ्नुहोस् न कि व्यापारी र सत्ता एक ठाउँमा गयो भने सत्ताको दुरुपयोग हुन्छ, जनताको हक हित सुरक्षित हुँदैन। हामी जनताको हक हित सुरक्षित गर्ने पार्टी बनाएको छौँ कि मात्र व्यापारीहरूको पार्टी सुरक्षित? किनकि एउटा कुरा के भने त्यसले के हुन्छ, विभिन्न विकृति, जुन पार्टीको जुन सुधारको एजेन्डा छ, पार्टीलाई त सुधार चाहिएको छ नि, प्रोग्रेसिभ एजेन्डा चाहियो नि, समय सुहाउँदो एजेन्डा चाहियो नि, त्यो व्यापारीले त हुन दिँदैन। त्यसले त एउटा कुरा तपाईँले बताउँछु, कुनै पनि बोर्डिङ स्कुल सरकारी स्कुल राम्रो चलाउन चाहन्छ? कुनै पनि प्राइभेट मेडिकल अस्पताल सरकारी अस्पताल राम्रो चलाउन चाहन्छ? कुनै पनि प्राइभेट मिडिया सरकारी मिडिया राम्रोसित चलाउन चाहँदैन नि। कुनै पनि टेलिकम कम्पनी सरकारी टेलिकम राम्रो चलाउन चाहँदैन नि। अब बताउनुहोस्, डाटा लिनुहोस्, सरकारी स्कुलमा भने पब्लिक स्कुलमा पढ्ने विद्यार्थीको सङ्ख्या बढी छ कि प्राइभेट स्कुलमा पढ्ने, बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीको सङ्ख्या बढी छ? यदि त्यसपछि प्राइभेट स्कुल सबै ध्वस्त भइरहेछ, बोर्डिङ स्कुलहरू अगाडि बढिरहेछ, पब्लिक स्कुल सबै ध्वस्त भइरहेछ। जनताको छोराछोरी पढ्ने कहाँ? शिक्षामा यति विकृति भएछ, स्वास्थ्यमा यति विकृति भएछ। यो सुधार्ने एजेन्डा हाम्रो काङ्ग्रेसको हुनुपर्छ। हामी काङ्ग्रेसलाई त्यो सुधार्छौँ, त्यसमा हामी अगाडि बढ्नुपर्छ।
त्यसो भए अब आगामी दिनमा सभापतिको उम्मेदवार रामचन्द्र पौडेल समूहबाट साझा उम्मेदवार हुन्छ, तपाईँलाई विश्वास छ?
जस्तै तपाईँलाई बताउँछु, 6 वर्ष 8 वर्षमा एउटा ठेक्का कम्प्लिट हुँदैन। मलाई अहिले पनि विश्वास
को हुन्छ सभापति?
त्यो त भन्न सक्दैन नि। एउटा कुरा के भने मेरो कमिटमेन्ट एजेन्डासँग छ, व्यक्तिसँग छैन।
होइन, एजेन्डा कुरा गर्दाखेरि प्रकाशमान कि शेखर कोइराला रामचन्द्र पौडेल समूहबाट भन्नु न, तपाईँको मत होला नि त।
मैले होइन होइन, एउटा कुरा के भने पहिला त उम्मेदवार को को उठ्छ, त्यसपछि म अर्को दिन तपाईँसँग म नै फोन गरेर टाइम आउँछु।
होइन, आज तपाईँले बताउनै पर्छ अमरेशजी,
होइन होइन, एउटा कुरा के भने ऋषिजी, यो त के भने हाम्रो मधेसमा भन्छ पानीमा माछा ननकुटी बखरा भन्छ, भने माछा पानीमै छ तर बाहिर बसेको मान्छे भन्छ कि यति टुक्रा तिमी लिने, त्यति टुक्रा तिमी लिने, त्यसमा मैले जान्न। मेरो भनाइ के भने जति उम्मेदवार हुन्छ त्यो उम्मेदवारमा कसको सैद्धान्तिक एजेन्डा, कसको व्यवहारिक एजेन्डा, देशलाई ड्राइभ गर्न सक्ने, काङ्ग्रेसलाई ड्राइभ गर्न सक्ने, युवालाई स्थान दिन सक्ने, महिलालाई स्थान दिन सक्ने, जनजाति, मधेसी, मुस्लिम, दलित अनि थारू अनि सबैको समावेश गरेर काङ्ग्रेस सबैको पार्टी बन्न सक्ने हुनु पर्यो।
त्यो व्यक्ति को त आजको दिनमा? शेरबहादुर देउवा कि विमलेन्द्र कि शेखर कोइराला कि शशाङ्क कोइराला कि रामचन्द्र पौडेल कि प्रकाशमान सिंह? ठ्याक्क भन्नु, कृष्णप्रसाद सिटौला को त?
होइन होइन, एउटा कुरा के भने सभापतिमा उम्मेदवार उठी नोमिनेसन दिइसकेपछि म तपाईँलाई जहाँ भए पनि, इभन तपाईँ भ्रिकुटी मण्डपमा भए पनि त्यही म उभिएर दिन्छु कि यो मध्ये को छ। अहिले म सक्दैन, गर्दैन, किनकि उम्मेदवार को हुन्छ त्यसपछि हुन्छ नि।
अहिले तपाईँ अनुमान गर्न सक्नुहुन्न को सभापति बन्छ भनेर।
के हुन्छ भने कुनै पनि चुनाव प्रक्रियामा, चुनावी प्रक्रियामा, चाहे त्यो संसदको चुनावी प्रक्रिया होस्, चाहे मेयरको चुनावी प्रक्रिया होस् या पार्टीका सभापतिका चुनावी प्रक्रिया होस्, उम्मेदवार उठिसकेपछि मात्र तपाईँले तय गर्न सक्नुहुन्छ यो उम्मेदवारभन्दा यो उम्मेदवार राम्रो छ।
अनि तपाईँ त फोरकास्ट गर्ने व्यक्ति हो नि त डाक्टर अमरेशकुमार सिंह।
होइन, फोरकास्ट कसरी गर्ने? होइन, म त आजै सर्लाहीबाट आएको हो, तपाईँले भन्दाखेरि त मैले तपाईँलाई ना भन्न सक्ने, त्यस कारणले मैले सिधै यस्तो अनि एकछिन घरमा फेरि गरेको
आज खुलासा गरिदिनुहोस् तपाईँ, शेखर कोइराला रामचन्द्र पौडेल समूहबाट उम्मेदवार बन्न सक्नुहुन्छ? त्यो सम्भावना छ?
म बुझ्नु पाएको छैन। म भोलि उहाँसँग भेट्दैछु, त्यसपछि मात्र भन्छु तपाईँलाई।
सम्भावना कति छ शेखर कोइरालाको?
होइन, एउटा कुरा के हो भने शेखर कोइरालाको अरू उम्मेदवारभन्दा देशद्वारा इभन अनुशासित र पारदर्शी मान्छे हुन्। उहाँको कहीँ पनि भ्रष्टाचार यताउताको दाग छैन, कहीँ पनि कार्यकर्ताको गुनासो छैन र उहाँ देश घुमिराख्नुहुन्छ, कार्यकर्ताको माझमा गइराख्नुहुन्छ। यो स्वाभाविक हो अरू उम्मेदवारको तुलनामा। साथसाथ एकदम साधारण तरिकाले बस्नुहुन्छ, किनकि राजनीतिक नेताको सादगी पनि आवश्यक छ। सादगी भएन भने भ्रष्टाचार हुन्छ, देश थिलो थिलो हुन्छ। तेस्रो कुरा के भने हामी राजनीति, मैले तपाईँलाई पहिले भने नि, मेरो एक लाइनको एजेन्डा छ, त्यो एजेन्डाको फेरिस्त धेरै छन्, तर मेन मैले बारम्बार भनिरहेको छु कि काङ्ग्रेसमा शुद्धिकरण जरुरी छ। शुद्धिकरण भने मेरो आफ्नो चिन्ता छैन, तपाईँलाई बताउँछु। म त 20 वर्ष भएको छु, अब शेरबहादुर दाई 80 हो, रामचन्द्र दाई 80 हो। अब उहाँहरू त जति दिन वर्तमानको लागि उहाँ हुन्छ कि म जहिले पनि संयोजक, पाँच दलीय संयोजक बनिराखौँ, प्रधानमन्त्री बनिराखौँ, सभापति बनिराखौँ, पार्टी भाँडमा जाओस्, त्यो एजेन्डाले त मेरो काम चल्दैन या युवा पुस्ताको काम चल्दैन। एउटा कुरा हाम्रो त के भने मेरो भविष्य बनोस् नबनोस्, तर काङ्ग्रेसको भविष्य बनोस्। म वर्तमान देखेर भविष्यप्रति चिन्तित छु।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस्, जाँदा जाँदा एउटा निष्कर्षमा, नेपालको राजनीतिमा भारतको प्रभाव हुन्छ।
हजुर,
यसपटक कङ्ग्रेसमा छ नि भारतको सहयोग कसलाई होला? शेरबहादुर देउवालाई होला कि शेखरलाई अथवा शशाङ्कलाई अथवा प्रकाशमान सिंहलाई?
त्यो पनि म बुझ्न पाएको छैन, किनभने अहिलेको अवस्थासम्म काङ्ग्रेसको कुनै पनि उम्मेदवारको प्रति सकारात्मक या नकारात्मक धारणा भारतको कुनै पनि तहबाट म देखेको छैन, मलाई लाग्दैन।
भारतले आफ्नो दृष्टिकोण बनाइसकेका छैन फलानालाई सभापति बनाउनुपर्छ भनेर अहिलेसम्म।
कसैले भन्छ त्यो गलत, मेरो बुझाइमा गलत छ, किनकि मैले साथीभाइहरूसँग बुझ्दाखेरि या विभिन्न घटनाक्रमले पनि के देखाउँछ भने अहिले भारत नेपालको राजनीतिमा खास गरी काङ्ग्रेसको अधिवेशनमा साइलेन्ट नै रहन चाहन्छन्, आफ्नो
त्यसो भारतले कङ्ग्रेसको यो आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दैन, कसलाई सभापति बनाउनुपर्छ भने भन्दैन, शेरबहादुर देउवालाई अगाडि सार्दैन,
गर्दैन, भन्दैन, कसैलाई भनेको छ। आज हेर्नुहोस्, कसैले नाम बेच्ने बेग्लै कुरा हो, तर मैले बुझ्दासम्म अहिले कसैलाई त्यस्तो भनेको छैन।
भारतले कसैलाई पनि सभापति बनाउनुपर्छ भनेर मुख खोलेको छैन।
यो आन्तरिक प्रतिस्पर्धा होइन, आन्तरिक प्रतिस्पर्धा हो भारतको, जहाँसम्म मलाई लाग्छ, मैले बुझेको जहाँसम्म धारणा लाग्छ कि यो आन्तरिक प्रतिस्पर्धा हो। राम्रो मान्छे नेतृत्वमा आउनुपर्छ र काङ्ग्रेस बलियो हुनुपर्छ। एउटा लोकतन्त्र डेमोक्रेटिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीसँग नेपालको लोकतन्त्र जोडिएको छ, नेपालको संविधान जोडिएको छ र योसँग लोकतान्त्रिक पार्टीसँग नेपाल भारतको सम्बन्ध पनि जोडिएको छ। त्यसकारण लोकतान्त्रिक पार्टी मजबुत हुनुपर्छ, उसको नेतृत्व राम्रो हुनुपर्छ, त्यो चाहना हो। तर व्यक्तिमा को प्रति लाइकिङ डिसलाइकिङ त्यस्तो म देख्दैन।
तर तपाईँलाई थाहा छ शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, मोदीसँगको भेटवार्ता भयो नि त।
होइन, त्यही एउटा कुरा के भने प्रधानमन्त्रीको भेट हुने त्यो त सामान्य कुरा हो नि, यसलाई कुन ठुलो कुरा भन्नु भने
त्यसो भारतको समर्थन छैन प्रधानमन्त्रीलाई कङ्ग्रेस सभापति बन्नको लागि, ठ्याक्कै भन्नुहोस् है।
त्यसको जवाब भारतकै कुनै प्रवक्तासँग सोध्नु।
होइन, तपाईँ त भारतसँग निकट भएको नेता हो नि त।
तर म होइन, भारतसँग निकट होइन, भारतसँग निकट होइन, होइन।
मेरो प्रश्न सम्बन्धको कारणले
एउटा कुरा के भने भारतमा पढेको कारणले र त्यही सब्जेक्टको अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको नाताले विभिन्न घटनाक्रमलाई हामी आफ्नो विश्लेषण गर्छौँ। अहिलेसम्मको विश्लेषण गर्दाखेरि त्यो प्रधानमन्त्री, दुईटै प्रधानमन्त्रीको त्यो औपचारिक भेट हो, एउटा अनि जलवायु सम्बन्धी क्लाइमेट सम्बन्धी प्रोग्राममा भेट भएको हो। त्यसलाई बाइलेटरल भेट भन्न मिल्दैन। त्यसलाई कसैले सभापतिको चुनावमा दुरुपयोग गर्न पनि मिल्दैन, किनकि यो हाम्रो पार्टीको आन्तरिक मामला हो। आन्तरिक पार्टीको आन्तरिक मामलामा या अधिवेशनमा कुनै पनि बाह्य हस्तक्षेप निम्त्याउनु हुँदैन। यो मेरो एकदम अटल मान्यता हो, अडिग मान्यता छैन अहिलेसम्म त मलाई लाग्दैन।
त्यसो भारतले हस्तक्षेप गरेका छैन। यसपटक भारत चुप लाएर बस्छ।
कङ्ग्रेसको राजनीतिमा, आन्तरिक राजनीतिमा महाधिवेशनमा कतै पनि लाग्दैन।
चुप लाग्छ, लाग्दैन मलाई जस्तो लाग्छ लाग्दैन, अहिलेसम्म त मैले देखाएको छैन।
प्रकाशमान सिंहलाई समर्थन हुन सक्छ सक्दैन भारतको?
त्यो म कसरी भन्ने? जब कसैलाई लाग्दैन त प्रकाश मान चाहे शेरबहादुरजी अथवा भनौँ न विमलेन्द्र निधिजी अथवा शेखर कोइराला उसको नाममा म किन टिका टिप्पणी गर्ने?
होइन, विमलेन्द्र निधिलाई तपाईँ सपोर्ट गर्न सक्नुहुन्छ यसपटक?
होइन, म त अब
होइन, प्रतिनिधि हुनुहुन्न, तर पनि
एउटा कुरा म प्रतिनिधि नै छैन त मलाई मेरो सपोर्ट र नसपोर्ट, तर के भने मेरो एजेन्डाको राजनीति, मेरो सैद्धान्तिक दृष्टिकोण हो, व्यवहारिक दृष्टिकोण हो। किनकि 15 वर्षको राजनीतिमा मैले के देखेको छु भने विभिन्न उतार चढाव मैले देखेँ र अहिले हाम्रो काङ्ग्रेसको भविष्यको चिन्तासँग चिन्तित छौँ, देशको चिन्तासँग चिन्तित छौँ। साह्रै भन्यो भने यो देश कहाँ पुग्ने हो, जनतालाई कस्तो अवस्था छ, डरलाग्दो अवस्था छ, विकासको अवस्था एकदम डरलाग्दो छ, बढ्न सकिरहेको छैन। 6-6 वर्ष एउटा टेन्डर भएको एउटा रोड कम्प्लिट हुँदैन, 6-6 वर्षमा एउटा पुल कम्प्लिट हुँदैन, अनि पुरी भ्रष्टाचार छ, तलदेखि माथिसम्म भ्रष्टाचार छ, त्यसलाई न्यूनीकरणको कुनै उपाय देख्दैन। अनि पार्टी राजनीतिमा, चुनावी राजनीतिमा पैसाको खोलो र रक्सीको खोलो बगिरहेको हुन्छ। त्यसले कसरी एउटा निष्ठावान राजनीतिलाई, र त्यसले के गर्छ भने त्यसले जुन राजनीतिक एजेन्डालाई डिरेल गरिदिन्छ। सैद्धान्तिक के हुन्छ भने जुन प्रगतिको एजेन्डा छ, प्रगति भनेको फेरि कम्युनिस्ट टर्ममा भन्न खोजेको कि देशको प्रगति, जनताको प्रगतिलाई प्रगति, त्यो जनताको प्रगति देशको प्रगति कसरी हुने त्यो एजेन्डालाई ओझलमा पारिदिन्छ।
Thank you so much Amaresh.
हस्, तपाईँलाई
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।